वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै यो आत्मबोध नामक ग्रन्थको आजको विषयलाई प्रस्तुत गरिन्छ। यहाँनिर भगवानले बताउनुहुन्छ, तावत् सत्यम जगत भाति सुक्तिका रजतम यथा यावन्न ज्ञायते ब्रह्म सर्वाधिष्ठानम अद्वयम। अर्थात् यो संसार हेर्दाखेरि सत्य जस्तो लाग्दछ, जो देखिँदैछ नाम र रूप, नाम र रूपहरूको समूहलाई नै संसार भनिन्छ। नाम छ, रूप छ, एउटा नाम राखेको हुन्छ, त्यसलाई हेर्दा एउटा डिजाइन देखिन्छ, रूप देखिन्छ, बस त्यति नै हो, अरू त केही पनि छैन। त्यसलाई विचार गर्दै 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 गयो भनेदेखि केही पनि भेटिँदैन। मानिने एउटा शरीर छ, एउटा मान्छे छ, देवदत्त नाम गरेको एउटा व्यक्ति छ। अब त्यहाँ देवदत्त खोज्यो भने भेटिँदैन। छालाको भन्नु कि हड्डी हो कि मासु हो कि आन्द्रा भुँडी खुन इत्यादि के चाहिँ हो देवदत्त? देवदत्त नाम गरेको वस्तु नै छैन, त्यहाँ नामै छैन त्यो वास्तवमा। त्यस कारणले गर्दाखेरि त्यो नाम अब त्यही त्यो जुन चाहिँ सकल सुरक्षा रूप हो त्यसैलाई देवदत्त भनिन्छ। जुन चाहिँ हड्डी मासु छाला इत्यादि बनेर जुन चाहिँ एउटा बनिएको छ मूर्ति, एउटा पुत्ला बनिएको छ, हो त्यसैलाई देवदत्त भनिन्छ वास्तवमा। तर देवदत्त भनेको नामको कुनै पनि अर्थ त्यसमा छैन, कुनै पनि वस्तु भेटिँदैन त्यसमा। अब यस्तै प्रकारले कुनै पनि वस्तुलाई विचार गरौँ, मानिले एउटा कम्प्युटरै छ, त्यो कम्प्युटरको पनि बाहिरको कभर निकालिदिउँ, किबोर्ड निकालिदिउँ, तार इत्यादि एक एक गर्दै विचार गर्दै गर्दै गयो भने त्यहाँ कम्प्युटर नामको कुनै वस्तु नै छैन। त्यस कारणले गर्दाखेरि जस एउटा राखेको नाम व्यवहारका लागि एउटा नाम राखेको हुन्छ, पुस्तकै पनि त प्रत्येक पेजलाई उलट्दै गयो भने पुस्तक नामको कुनै वस्तु नै भेटिँदैन। त्यस कारणले गर्दाखेरि संसारमा एक त यस्ता प्रकारले विचार गर्दा पनि कुनै वस्तु छैन। अब अर्कापट्टिबाट विचार गर्यो भने पनि वास्तवमा यो असत्य छ। कसरी त भन्दा जस्ता प्रकारले सिप मतलब मोतीलाई चाँदी जस्तो देखियो, छन चाहिँ मोती छ तर चाँदी जस्तो लाग्यो, चाहिँ चाँदी हो जस्तो लाग्यो भनेदेखि अब त्यहाँ मोती त छँदैछ, त्यहाँ त मोती छ तर देखियो चाँदी। त्यस्तै प्रकारले जस्तो सुन छ, सुनको एउटा हुन्छ, तर अब वास्तवमा के छ त भन्दा पित्तल पनि सुन जस्तै हुन्छ। अब कुनै पित्तलको वस्तु छ, पित्तलको औँठी इत्यादि बनाएको छ भने यसो हेर्दा सुनको औँठी भनिदिन्छ, हेर्दा सुनै जस्तो देखिन्छ तर त्यहाँ सुन हुँदैन, पित्तल छ। त्यसै प्रकारले मोतीमा चाँदी, पित्तलमा सुन देखे जस्तो र डोरीमा सर्प, जहाँ डोरी देखिँदैछ डोरी छ छन चाहिँ, तर डोरी देखिएन, त्यहाँ सर्पको भ्रम भयो। छन चाहिँ डोरी छ तर देखियो के भन्दा सर्प। त्यस्तै प्रकारले पाइप राखिदिएको हुन्छ, कहीँ पाइप पनि साप जस्तो देखिन्छ, सर्प जस्तो छ त्यहाँ पाइप, तर देखियो के भन्दा सर्प। कहीँ जङ्गलमा छ त्यो छ भूत ठुटो अथवा ढुङ्गो, तर के देखियो त भन्दाखेरि भूत अथवा हात्ती केही देखियो त्यसमा। अब त्यो के हो त भन्दा भ्रम जुन चाहिँ छ त्यो देखिएको छैन, जुन छैन त्यो देखिँदैछ। त्यस्तै प्रकारले यो संसार पनि वास्तवमा छैन तर देखिँदैछ। संसार वास्तवमा हेऱ्यो भने यो नाम रूपको कुनै अस्तित्वै छैन तर संसार देखिँदैछ। कहिलेसम्म देखिन्छ यो संसार भन्दा जसरी जहिलेसम्म त्यो मोतीको ज्ञान हुँदैन तहिलेसम्म त्यो चाँदीको भ्रम भइरहन्छ त्यसमा। त्यस्तै प्रकारले जहिलेसम्म पित्तलको ज्ञान हुँदैन त्यसमा सुनको भ्रम भइरहन्छ। जहिलेसम्म डोरीको ज्ञान हुँदैन त्यसमा सर्पको भ्रम हुन्छ, भ्रम रहिरहन्छ। जहिलेसम्म ठुटाको ज्ञान हुँदैन तहिलेसम्म त्यसमा भूत अथवा केही हात्ती मान्छे जस्तो देखिरहन्छ। तर भ्रम निवृत्ति हुने बित्तिकै त्यहाँ देखिएको त्यो सिपीमा देखेको चाँदी पनि निवृत्त हुन्छ, हराउँछ, निवृत्त हुन्छ, त्यसको बाद हुन्छ। त्यसै प्रकारले अर्को छ डोरीमा देखेको सर्पको पनि डोरीको ज्ञान हुने बित्तिकै सर्प पनि बाधित हुन्छ। त्यसै प्रकारले अर्को छ, ठुटाको ज्ञान हुने बित्तिकै त्यहाँनिर देखिएको भ्रमले देखिएको भूत जस्तो लागेको थियो त्यो पनि बाधित हुन्छ, त्यो पनि हराउँछ, त्यो पनि निवृत्त हुन्छ। त्यसै प्रकारले यो संसार पनि यावन्न ज्ञायते ब्रह्म सर्वाधिष्ठानम अद्वयम, जहिलेसम्म ब्रह्म तत्त्वको ज्ञान हुँदैन, आत्मा साक्षात्कार हुँदैन, तहिलेसम्म यो संसार देखिरहन्छ। जहिलेसम्म आत्मा तत्त्वको ज्ञान हुँदैन, आत्मा साक्षात्कार हुँदैन, तहिलेसम्म संसारको भ्रम भइरहन्छ, संसार देखिरहन्छ। तर आत्माको ज्ञान हुने बित्तिकै, आत्मा साक्षात्कार हुने बित्तिकै संसारको भ्रम पनि निवृत्त हुन्छ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। यो जगतको अधिष्ठान हो ब्रह्म। जस्ता प्रकारले चाँदी देखियो केमा भन्दा सिपमा, सिपीमा, सुक्तिमा, त्यो चाँदीको अधिष्ठान भयो सिपी। सर्प देखियो डोरीमा, त्यो सर्प केमा देखियो? डोरीमा, त्यो डोरी भयो अधिष्ठान, सर्पको अधिष्ठान। त्यस्तै प्रकारले त्यो डोरी नै छैन भने सर्प कहाँ देखिन्छ? देखिँदैन नि। त्यहाँ डोरी थियो र त सर्पको भ्रम भयो। अब कहीँ जङ्गलमा बाटोमा जाँदा ठुटामा भूत देखियो, त्यो ठुटो थियो र त्यसमा भूत देखियो, ठुटै थिएन भने त्यो भूतै देखिन थिएन त्यहाँ। त्यस्तै प्रकारले अब पित्तल पनि थियो र सुन त्यसमा भ्रम भयो, सुन जस्तो लाग्यो, पित्तलै थिएन भने सुन कहाँ देखिन्थ्यो? देखिँदैन थियो, त्यहाँ केही पनि यादै हुने थिएन। त्यस्तै प्रकारले यो ब्रह्म तत्त्व छ, अस्तित्व छ, अधिष्ठान छ र त्यो अधिष्ठानमा यो जगत देखिँदैछ, संसार देखिँदैछ। एक अद्वितीय ब्रह्म तत्त्वमा यो संसार प्रतीति हुँदैछ, संसार देखिँदैछ। तर ब्रह्म तत्त्वै थिएन, ब्रह्मको अस्तित्वै थिएन भनेदेखि यो संसारको अस्तित्व पनि हुने थिएन, संसार पनि देखिने थिएन, संसारको अनुभव पनि हुने थिएन। सच्चिदात्मन्य स्यूते नित्ये विष्णु प्रकल्पिता, सच्चिदात्मन्य स्यूते नित्ये विष्णु प्रकल्पिता, व्यक्तयो विविधा सर्वा हाटके कटकादिवत्त। अब यो सबैको अधिष्ठान स्वरूप ब्रह्म तत्त्व कस्तो छ भने सच्चित आनन्द स्वरूप छ, सत्य स्वरूप छ, चैतन्य स्वरूप छ, कन्सियसनेस र आनन्द स्वरूप छ ब्रह्म तत्त्व, आत्मतत्त्व। आनन्द स्वरूप छ, सुख स्वरूप छ आत्मतत्त्व। बाहिरबाट सुख खोज्दा भेट्ने होइन, आफ्नै स्वरूपमा पाइन्छ सुख। नित्य छ, सर्वत्र छ, अनुगत छ, सर्वत्र सर्वव्यापक छ, सबैतिर छ। जस्ता प्रकारले दुधमा घिउ सर्वत्र हुन्छ, सबैतिर हुन्छ। दाउरामा आगो टुप्पादेखि फेदसम्म नै हुन्छ, बालेपछि प्रकट हुन्छ। जस्तो प्रकारले मिठाईमा सबैतिर गुलियो हुन्छ, त्यस्तै प्रकारले यो सारा संसारमा पनि, ब्रह्माण्डमा पनि आत्मा व्याप्त छ, सबैतिर आत्मा छ, आत्मा सर्वत्र छ। एकै आत्मामा यो संसार कल्पित छ। त्यस कारणले गर्दाखेरि त्यो उनै परमात्मा, एकै परमात्मा, व्यक्तयो विविधा सर्वा, अनेक किसिमका देवता पनि उनै परमात्मा हुन्। एकै परमात्मा है, एकै परमात्मा, परमात्मा एक छ, त्यो एक परमात्मा देवताका रूपमा पनि त्यही परमात्मा छ। जो देवताहरू छन् नि, सामान्य गाउँले भाषामा देवता देवता भन्छन्, त्यो देवता होइन, देवता। सूर्य देवता, पृथ्वी देवता, वायु देवता, आकाश देवता, चन्द्रमा देवता, यी सबै जति पनि देवता छन्, अग्नि देवता, यी सबै देवताहरू जति पनि छन्, यी सबै परमात्माकै स्वरूप हुन्, उनै परमात्माका स्वरूप हुन्। त्यस्तै प्रकारले दानव पनि देवता मात्रै परमात्माका स्वरूप होइन, दानव पनि परमात्माका स्वरूप हुन्। यो होइन कि देवता मात्रै परमात्माका स्वरूप हुन्, देवता मात्रै परमात्माका स्वरूप हुन्, देवता त परमात्माका स्वरूप हुन् नै, तर दानव पनि परमात्माका स्वरूप हुन्। त्यस्तै प्रकारले मनुष्य पनि परमात्माको स्वरूप हो, चाहे स्त्री होस् पुरुष होस्, कुनै वर्गको हो, कुनै क्षेत्रको होस्, तर मनुष्य पनि परमात्माकै स्वरूप हो। परमात्माकै स्वरूप हो मनुष्य पनि। तर मनुष्य के गर्दछ भन्दाखेरि लडाइँ खेल्छ बेसी जसो, आफ्ना व्यवहारिक क्षेत्रलाई लिएर लडाइँ खेल्छ मनुष्य। त्यो देख्दाखेरि ज्ञानीजनहरू खिन्न हुँदछन्।
संसारका मनुष्यले साधु सन्त ज्ञानीजनलाई पागल देख्दछन्, उनीहरूले संसारका मानिसलाई पागल देख्छन्। कोही धनका पछाडि पागल छ, कोही के का पछाडि पागल छ, कोही पदका पछाडि, कोही प्रतिष्ठाका पछाडि। अनि किन्न खोज्छन्, ज्ञानी सज्जनहरूलाई पनि किन्न खोज्छन्। हामी मान सम्मान दिलाउँछौँ, सम्पत्ति दिलाउँछौँ, स्वागत गराउँदछौँ, यो दिन्छौँ त्यो दिन्छौँ भनेर लोभ्याउने र उनीहरूलाई पनि किन्ने चेष्टा गर्दछन्, आफ्नै व्यापारको सौदा। त्यो कहिले पनि सम्भव हुँदैन। आस्था श्रद्धा छ भने मान, छैन भने नमान, आपत्ति के छ त्यसमा, फरकै के पर्छ? हो त्यो आपत्ति केही छैन त्यसमा, फरक केही पर्नेवाला छैन। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ, व्यक्तयो विविधा सर्वा, सबै देवता दानव मनुष्य पशु पक्षी, यी जो पशु पक्षी छन् यी पनि परमात्माकै स्वरूप हुन्, ईश्वरकै स्वरूप हुन्। यिनीहरू पनि ईश्वरभन्दा भिन्न छैनन्। देवता दानव मनुष्य पशु पक्षी, यी किरा फटेङ्ग्रा, मसिना मच्छर भुसुना माछा कुखुरा बाख्रा गाई भैँसी जङ्गलका जनावर, यी जति पनि छन् यी सबै परमात्माका स्वरूप हुन्। यिनीहरू पनि मात्रै होइन, यी झार जङ्गल सबै झार जङ्गल पनि परमात्माकै स्वरूप हो। यिनीहरूलाई पनि बिना कारण काटकुट गर्नु इत्यादि पार्नु हुँदैन। त्यस कारणले गर्दाखेरि झार जङ्गल पनि परमात्माका स्वरूप हुन्। त्यसै प्रकारले छावर जङ्गम, छावर भनेको ढुङ्गा मुढा, यी ढुङ्गा छन् नि, ढुङ्गो माटा इत्यादि जति पनि छन् तिनीहरू पनि परमात्माका स्वरूप हुन्। जङ्गम भनेको हिन्डुल गर्ने जति प्राणी छन् तिनीहरू पनि सम्पूर्ण चराचर जगत, यी सारा चराचर जगत केमा छन् त भन्दा एक परमात्मामा कल्पित छन्, एकै परमात्मामा। परमात्मादेखि भिन्न यिनीहरूको कुनै अस्तित्व छैन। र यो सम्पूर्ण जागतिक प्रपञ्च, यो संसार जो छ, यो सारा ब्रह्माण्ड जो छ, यो परमात्माको अभिव्यक्ति हो, मेनिफेस्टेसन अफ सुप्रिम गड, परमात्माको अभिव्यक्ति हो। अब अभिव्यक्ति शब्द बुझ्दैनन् सामान्य भाषाले, सामान्य व्यक्तिले सामान्य भाषाको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अभिव्यक्ति, ब्रह्म तत्त्वको अभिव्यक्ति भन्दाखेरि मेनिफेस्टेसन अफ सुप्रिम गड, परमात्माको अभिव्यक्ति हो यो सारा जगत। त्यस कारणले गर्दाखेरि परमात्मादेखि भिन्न छैन। जस्ता प्रकारले अब यहाँ उदाहरण दिएको छ, व्यक्तयो विविधा सर्वा हाटके कटकादिवत्त। एक परमात्मा सर्वव्यापक हुनाले गर्दाखेरि विष्णु भनेको परमात्मालाई कल्याण गर्ने हुँदा शङ्कर, बृहत हुनाले गर्दाखेरि ब्रह्म। यस्ता प्रकारले एकै परमात्मालाई सर्वव्यापक छ, ओम्नी प्रेजेन्ट हुनाले गर्दाखेरि विष्णु ओम्नी प्रेजेन्ट। अर्को छ सबभन्दा ठुलो बृहत एकदम ग्रेट हुनाले गर्दाखेरि, बिग हुनाले गर्दाखेरि ब्रह्म। त्यसै प्रकारले सम कल्याण करोति, कल्याण गर्दछन्, जसले परमात्माको शरण ग्रहण गर्दछ परमात्माले उसको कल्याण गर्दछन्, मङ्गल गर्दछन्। त्यस कारणले गर्दाखेरि परमात्मालाई शङ्कर भनेको, शिव भनेको एकै परमात्मालाई। जस्ता प्रकारले संसारमा देख्दा, व्यवहारमा देख्दा, बजारमा गइयो भने ज्वेलर्स हुन्छ नि, सुनको दोकान, त्यसमा सुनका मूर्ति राखेका हुन्छन्, औँठी राखेका हुन्छन्, हिरा जेवर अनेक प्रकारका राखेका हुन्छन्, भिन्न भिन्न प्रकारका हुन्छन्, तर ती सबैमा सुनै हुन्छ। सुनको मान्छेले औँठी बनाउँदछ, चुरा बनाउँदछ, त्यसै प्रकारले अनेक प्रकारका अन्य वस्तुहरू कल्ली बनाउँदछ, सुनका बाई बनाउँदछ, सुनका मूर्ति बनाउँदछ, सुनको गणेशको मूर्ति बनाउला, के बनाउला, सुनको थाली बटुका बनाउँछ। अब त्यो डिजाइनलाई हेऱ्यो भने भिन्न भिन्न छ। त्यहाँ डिजाइन विचार गर्यो भने थाली बटुको मूर्ति चुरो मुन्द्रो अनेक छन्, तर वास्तवमा त्यहाँ सबैमा सुनै छ। सुनदेखि भिन्न त केही पनि छैन। केले बनेको छ? सुनले। सुनदेखि फाल्टु केही छैन। त्यो डिजाइन त फाल्टु फाल्टु छ नि त, तर वास्तवमा डिजाइन केमा छ त भन्दा सुनमा छ। त्यो नाम रूप केमा कल्पना गरेको छ त? त्यो थाली बटुको सुन के अरे यो वस्तु चुरा मुन्द्रा केमा कल्पना गरेको छ भन्दा त्यो सुनमा कल्पना गरिएको छ। त्यसकारण त्यस्तै प्रकारले यो सारा संसार जो विश्व ब्रह्माण्ड जो छ यो पनि एक परमात्मामा कल्पना गरेको छ। ती सबै वस्तुहरू सुनभन्दा भिन्न छैनन् त्यहाँ। त्यस्तै प्रकारले यो संसार पनि परमात्मादेखि भिन्न छैन। यी सबै नाम रूपहरूको कल्पना गरिएको हुन्छ, कल्पना गरेको छ। जस्तो प्रकारले एकै सुनमा माटाकै बर्तन मानिने माटाको थाली बटुको घडा लोटा सबै बनाउँदछन्, इँटा बनाइन्छ, तर वास्तवमा त्यो सबै माटै छ, माटैमा कल्पना छ। त्यसै प्रकारले यो सारा संसार पनि एकै परमात्मामा कल्पना गरेको छ, परमात्मादेखि भिन्न संसारको अस्तित्व छैन। यस्ता प्रकारले जान्नु पर्दछ। यथाकाशो ऋषिकेशो नानोपाधिगतो विभु तद्भवेदाभिन्न यद्भाति तन्नाशेषति केवल। यहाँ अर्को यहाँनिर बताइएको छ, परमात्मालाई यहाँ अर्को उदाहरण दिएको छ। ऋषिक भनेको इन्द्रियहरूलाई ऋषिक भनिन्छ। यो इन्द्रिय छन् नि, यी इन्द्रियलाई ऋषिक भनिन्छ, इन्द्रियलाई ऋषिक भनिन्छ। र मन र इन्द्रिय सबैको नियामक, सबैको प्रेरक हुनाले परमात्मालाई ऋषिकेश भनिएको। परमात्मालाई ऋषिकेश भनिन्छ नि, ऋषिकेश भनिन्छ परमात्मालाई। त्यो परमात्मालाई किन ऋषिकेश भनेको त भन्दा ऋषिक भनेको इन्द्रिय र यिनीहरूको नियामक, इन्द्रिय र मन सबैको नियामक, सबैलाई कन्ट्रोल गर्ने, सबैको रुलर, इन्द्रियलाई पनि मनलाई पनि सबैलाई कन्ट्रोल गर्ने, सबैको नियामक हुनाले गर्दाखेरि परमात्मालाई ऋषिकेश भनिएको, आत्मालाई ऋषिकेश भनिएको। र उनै परमात्माले आफ्ना मायाद्वारा रचेको यो जगतमा सम्पूर्ण नाम रूपात्मक वस्तुरूपी उपाधिले गर्दा अनेक हुन्छन् जस्तो लाग्दछ। परमात्मा त एक हुन्, तर परमात्मा एकै भए तापनि यो सारा संसार जो छ, पशु पक्षी देवता मनुष्य, अनेक प्रकारका झार जङ्गल किरा फटेङ्ग्रा, नाना प्रकारका जल थल, अनेक प्रकारका वस्तु छन्, यी सबै भिन्न भिन्न नाम रूपहरू पनि एकै परमात्माका अभिव्यक्ति हुन्। परमात्मादेखि भिन्न यिनीहरू कुनै पनि छैनन् र सबै परमात्माका स्वरूप हुन्। यो भावनाले हेर्नुपर्छ नि मनुष्यले, यो विचारले हेर्नुपर्दछ। तर यो लेभलमा पुग्दैन मनुष्य, तल्लै लेभलमा हुन्छ, कचर मचर मचाइरहेको हुन्छ त्यसमा अनेक प्रकारका। त्यस कारणले गर्दाखेरि परमार्थ विषयमा व्यवहारलाई लगेर जोड्ने चेष्टा गर्नु हुँदैन, परमार्थलाई ल्याएर व्यवहारमा मुछ्ने कोसिस गर्नु हुँदैन। परमार्थ परमार्थ हो, अध्यात्म हो, व्यवहार व्यवहार हो। तर व्यवहारमा रहेर पनि मनुष्यले परमार्थको प्र्याक्टिस गर्न सक्छ, त्यो नसक्ने होइन। व्यवहारमा, व्यवहारिक जगतमा रहेर, घर गृहस्थमा रहेर, आफ्नो व्यवसाय गरेर पनि मनुष्यले परमात्माको चिन्तन ध्यान उपासना गर्न सक्दछ। तर अलिकति ढिलो चल्छ त्यसमा। चारतिर बाँडिएको हुन्छ मन, चारतिर छरिएको हुन्छ मन, आफ्नो ऊर्जा पनि छरिएको हुन्छ, चारतिर 10 प्रकारका टेन्सन, हजारौँ प्रकारका चिन्ता हुन्छन्, हजारौँ प्रकारका विषयले सताउँदछ। त्यस कारणले गर्दाखेरि व्यवहारमा रहेर परमार्थमा अगाडि बढ्न कठिन पर्दछ। गर्न सक्दैन भन्ने कुरो होइन, तर गर्न सक्दछ, तर कठिन छ, कठिन छ, असम्भव छैन तर कठिन छ, साह्रो पर्दछ। त्यो व्यवहारको त्यसलाई चडक्क छोडिदिएपछि र चडक्क आफ्नो बाटो लाग्यो भने बडा आनन्दसँगले परमार्थमा अगाडि बढ्न सक्दछ। हो, यो यस्ता प्रकारले बुझ्नु पर्दछ। र यसैमा यहाँनिर बताइन्छ, भगवान श्रीकृष्णले पनि बताउनु भएको छ। यसमा भगवान श्रीकृष्णले बताउनु भएको छ, न बुद्धिभेदम जनयेत् अज्ञानम कर्मसङ्गिनाम जोषयेत् सर्वकर्माणि विद्वानुक्त समाचरन्। अर्थात् जो कर्ममा आसक्त छ, जो कर्मकाण्डमा छ, घर गृहस्थमा अथवा केहीमा आसक्त छ भने त्यसको बुद्धिलाई भेद उत्पन्न गर्नु हुँदैन, त्यसलाई बाटो मात्र देखाइदिनुपर्छ, प्रोत्साहन गर्नुपर्छ, मोटिभेट गर्नुपर्दछ। जति अगाडि बढ्न सक्दछ राम्रो। कसैले कर्मकाण्ड गर्दैछन् कर्म गरिरह, कसैले उपासना गर्दैछन् गरोस्, कोही ज्ञानकाण्ड सत्सङ्गमा गर्न चाहन्छ भने उसलाई गर्न दिनुपर्दछ।
उद्देश्य के छ, इन्टेन्सन के छ, त्यो विचार गरेर दिनुपर्दछ, अगाडि बढ्न दिनुपर्दछ। त्यसमा नकारात्मक खिचडी पकाउने चेष्टा गर्नु हुँदैन कहिले पनि। नबुद्धि भेदम जनयेत अज्ञानम कर्मसङ्गिनाम, भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ यहाँ। अज्ञानम कर्मसङ्गिनाम, अज्ञानी छ, कर्ममा आसक्त छ, जुन विषयमा ऊ लागि परेको छ त्यसलाई गर्न दिनुपर्दछ। जो छ यत सर्वकर्माणि, जोस उत्पन्न गर्नु, मोटिभेट गर्ने, त्यसलाई हौसला बढाइदिनु। विद्वानुक्त समाचरण, आफू स्वयं पनि आचरण गर्नु, विद्वानले आफू स्वयं पनि आचरण गर्नु, स्वयं पनि नियमको पालन गर्नु र अरूलाई पनि मोटिभेट गर्नु, उनीहरूलाई पनि हौसला बढाउनु र जो जसले गर्न चाहँदैछ त्यसलाई हौसला दिएर राम्रो छ भने अगाडि बढाइदिनु पर्दछ। त्यसलाई यस्तो उसो भनेर दबाउने रोक्ने चेष्टा कहिले पनि गर्नु हुँदैन। र यस्ता प्रकारले एकै जस्ता प्रकारले एउटै आकाश, अब यहाँ एउटा उदाहरण दिएको छ, इक्जाम्पल छ, आकाश कतिवटा छन् भन्दा आकाश एउटा छ, आकाश एउटा मात्रै छ है, आकाश एउटै छ, पृथ्वी पनि एउटा छ, तर अब यहाँ आकाशको उदाहरण लिएको छ, आकाश एउटा छ, तर एउटै आकाश घडाभित्र पनि छ, घडा लोटाभित्र पनि खाली जग्गा छ, त्यो खाली जग्गा आकाश हो, त्यसलाई घटाकाश भनिन्छ। यो घरभित्र पनि आकाश छ, यसलाई मठाकाश भनिन्छ। त्यस्तै प्रकारले गुफाभित्र पनि आकाश हुन्छ, त्यसलाई गुहाकाश भनिन्छ। आकाश त एक हो नि, तर त्यो एउटै आकाश घडाभित्र हुँदा घटाकाश, घरभित्र हुँदा मठाकाश, गुफाभित्र हुँदा गुहाकाश, यस्ता प्रकारले हृदयमा हुँदा हृदयाकाश, यस्ता प्रकारले एउटै आकाशका नाम भिन्न भिन्न हुन्छन् त्यो उपाधिले गर्दा। आकाश एक हो, तर उपाधिले गर्दा अनेक प्रकारका नाम रूपमा प्रतीत हुन्छ। त्यसै प्रकारले यो परमात्मा पनि एकै परमात्मा पनि देवताका रूपमा मनुष्य, पशु, पक्षी, झार, जङ्गल, धरती, पृथ्वी, आकाश, चन्द्र, सूर्य, यी सबै प्रकारले एकै परमात्मा अभिव्यक्ति भएको छ। एक परमात्मादेखि भिन्न यी कुनै पनि छैनन्। यस्ता प्रकारले यहाँ भगवानले बताउनु भयो। बडा जटिल, एकदमै सरल र मार्मिक वेदान्तको प्रसङ्ग हो। नानोपाधिवचादिव जाति नाम श्रमादय आत्मन्यारोपितास्तु ये रसवर्णादि भेदवत्त। अब यहाँनिर बताउनुहुन्छ मायाद्वारा रचित अनेक प्रकारका उपाधिले गर्दा नै आत्मा। अब यहाँनिर यस्तो एउटा जिज्ञासा हुन्छ कि परमात्मा एक छ भने अनेक प्रकारका जाति छन्, अनेक प्रकारका नाम छन्, अनेक प्रकारका रूप छन्, अनेक प्रकारका वर्ण आश्रम धर्म पनि छन्। अब यी सबै बखेडा कहाँबाट आए? यो सबै के हो त भन्दा यहाँ बताउनुहुन्छ परमात्माले मायाद्वारा रचित यो अनेक प्रकारको उपाधिले गर्दा नै आत्मामा नै जाति पनि छ। वास्तवमा आत्माको कुनै जाति पनि छैन, वर्ण पनि छैन, लिङ्ग पनि छैन। यो स्त्री पुरुष जाति वर्ण इत्यादि सबै भनेको शरीरलाई लिएर हो, आत्मालाई लिएर होइन। तर मनुष्य त्यो शारीरिक यो फिजिकल एप्रोचमै लडिरहेको हुन्छ, त्यसैमा अगाडि बढ्नै चाहँदैन, अगाडि बढ्ने चेष्टा गर्दैन, मनुष्यले छोड्नै चाहँदैन। जसरी आफू बसेको छ, आफू जुन खाडालमा बसेको छ त्यही खाडालमा अरूलाई पनि खिच्न खोज्छ। जुन खाडालमा आफू बसिरहेछ, जुन कुवामा ऊ बसिरहेछ, त्यही कुवामा अरूलाई पनि खिच्न खोज्दछ भ्यागुताले जस्तो। हो त, आओ आओ, कुवाभन्दा ठुलो केही छैन, ठुलो छ, महान छ एकदम भन्छ। समुद्रको कुवा र कुवाका भ्यागुताको भेट भएछ। त्यो कुवाका भ्यागुताले भन्यो मेरो यस्तो, मेरो जस्तो ठुलो कुवा इत्यादि कोही छैन, कहीँ छैन भनेर। समुद्रको भ्यागुता हाँसो, समुद्रबाट आएको, सागरबाट आएको भ्यागुता हाँसो, यो कुवाको कुरो गर्छ, म सागरबाट आएको, अन्त किन हाँसेको, म सागरबाट आएको भनेर त्यो सागरबाट आएको समुद्रबाट आएको भ्यागुताले भन्छ। उसले भन्छ त्यो कुवाका भ्यागुताले तेरो सागर सागर छोडिदे भाइ, त्यसलाई सबलाई गोली मारिदे, सब त्यसको छोडिदे, कुवा जस्तो ठुलो चाहिँ दुनियाँमा केही छैन, यस्ता प्रकारले बताउँछ। त्यसै मनुष्यको पनि प्रवृत्ति हुन्छ, ऊ जहाँ छ, जुन स्थितिमा छ, त्यसैलाई सत्य मान्दछ, त्यसैलाई सर्वोपरि मान्दछ, जति जानेको छ त्यसैलाई परिपूर्ण मान्दछ। बडा विचित्रको छ संसार, बडा अद्भुत छ संसार। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ यी जति पनि छन् जाति, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यी चार जात छन्, यी सबै के अरे अब उद्भिज भनेको भुइँ छेडेर उम्रिने झार जङ्गल इत्यादि, गर्भबाट उत्पन्न हुने गाई भैँसी बाख्रा भेडा गाई गोरु मान्छे यिनीहरू सबै गर्भबाट उत्पन्न हुने यिनीहरू पनि छन्। अन्डाबाट उत्पन्न हुने चराचुरुङ्गी पशु पक्षी यिनीहरू सबै, सर्प माछा भ्यागुता यिनीहरू सबै अन्डा फरेर उत्पन्न हुने यिनीहरू अन्डज। यसै प्रकारले अर्को चाहिँ स्वेदज भनेको पसिनाबाट मैलाबाट उत्पन्न हुने, त्यहाँबाट पैदा हुने जुम्रा खटमल इत्यादि यी सबै प्रकारका यी जति पनि छन् प्राणीहरू, जति प्रकारका विषयवस्तु छन्। र यस्तै प्रकारले वर्ण छन्, आश्रम छन्, ब्राह्मण क्षत्रिय वैश्य शूद्र वर्ण भए, ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यासीहरू आश्रम भए। यस्तै प्रकारले नाम रूप अनेक प्रकारका छन्। यी सबै वस्तुहरू केमा छन् त भन्दा एक परमात्मामा कल्पना गरिएका छन्। के द्वारा भन्दा मायाद्वारा। जस्तो प्रकारले सामान्य मान्छेले मायाबाट देखाउँछ नि, जादु देखाउँछ, जादु साइकलको टायर हातमा लिन्छ र सर्प बनाएर देखाइदिन्छ, यी सर्प भन्छ मान्छे भगाइदिन्छ। एउटा परालको त्यान्द्रो लिन्छ हातमा र त्यहाँबाट सर्प बनाएर देखाइदिन्छ, त्यसलाई जादुगरले त्यस्तो देखाउँदछ, अनेक प्रकारले देखाउँदछ। एउटा भूत त केही निकाल्छ, एउटा सानो राडीको भुत्लो निकाल्छ र कमलको फुल बनाइदिन्छ, गुलाबको फुल पनि देखाउँछ त्यसमा, तर वास्तवमा केही भएकै हुँदैन त्यहाँ। राडीको भुत्लो कहाँ गुलाबको फुल हुन्छ, हुँदैन। तर देखाउँछ त्यस्तो प्रकारको फिल गराइदिन्छ, त्यस्तो दृष्टिगत उत्पन्न गरिदिन्छ त्यसले। त्यस कारणले गर्दाखेरि त्यहाँ त्यस्तो देखिन्छ, तर वास्तवमा हुँदैन त्यहाँ केही पनि। त्यो साइकलको टायर पनि कहिले सर्प हुँदैन, परालको त्यान्द्रो कहिले सर्प हुँदैन, राडीको भुत्लो कहिले पनि कमलको फुल हुँदैन, गुलाबको फुल हुँदैन, तर देखाउँछ त्यसले, आँखामा भ्रम उत्पन्न गरेर त्यस्तो देखाइदिन्छ। त्यस्तै यो माया शक्तिले पनि एकै परमात्मामा एक आत्मामा जाति पनि देखियो, वर्ण पनि देखियो, आश्रम देखिन्छ, नाम रूप नाना प्रकारका प्रपञ्चहरू के के देखिन्छ यहाँ। तर वास्तवमा यी सबै उपाधिहरू मायाद्वारा रचना गरेको हुनाले गर्दा सत्य होइनन्, केही पनि सत्य होइनन्। जो देखिँदैछ नि संसारमा, जो सुनिँदैछ त्यो केही पनि सत्य होइन। जस्तो प्रकारले पानी त एकै हो, पानी एक छ है, पानी एक हो, तर त्यो कागतीमा पस्यो भने अमिलो हुन्छ। पानी चाहिँ पानी हो, तर कागतीमा पस्यो भने त्यो कागतीको झोल अमिलो हुन्छ, त्यो कागतीको झोल पनि पानी नै हो नि त। त्यो पानी हो, कागतीमा पस्यो त कागतीको झोल भयो अमिलो। त्यसै प्रकारले उखुमा पस्यो त उखुको झोल भयो गुलियो। त्यसै प्रकारले करेलामा पस्यो त्यो पानी, निममा पस्यो त तितो भयो। त्यसैको रस उखुको रस गुलियो हुन्छ, करेलाको तितो हुन्छ, निमको तितो हुन्छ, कागतीको अमिलो हुन्छ। ती सबै रस हो नि त, रस त पानी हो, पानी त एक हो, तर ती उपाधिमा लगाउँदाखेरि त्यस्तो भएको अमिलो भयो, गुलियो भयो, तितो भयो, टर्रो भयो, खोर्सानीमा पस्यो भने पिरो भयो, समुद्र नुनिलो छ। त्यस्तै प्रकारले कुनैमा रातो छ, कुनैमा पहेँलो छ, कुनैमा हरियो हुन्छ, तर पानीको वास्तविक स्वरूप अलग्गै हुन्छ। पानीमा केही पनि छैन, त्यो पानी रातो कालो पहेँलो हरियो पनि हुँदैन, अमिलो गुलियो तितो पनि हुँदैन, पानीको स्वादै हुँदैन खासमा। पानीको स्वाद कस्तो हुन्छ? पानीको स्वादै हुँदैन। घिउको स्वाद पनि हुँदैन, घिउ पनि कस्तो हुन्छ भन्नु, अमिलो गुलियो तितो पिरो कस्तो हुन्छ घिउ? हुँदैन नि, ब्रह्म स्वाद हो। त्यस्तै पानीको पनि कुनै स्वाद हुँदैन, कस्तो छ अब त्यसमा? त्यही पानी अब उखुमा पस्दा गुलियो हुन्छ, करेलामा पस्दा तितो हुन्छ, कागतीमा पस्दा अमिलो हुन्छ, तर पानीको आफ्नो कुनै स्वाद हुँदैन। त्यसै प्रकारले एकै परमात्मा पनि देवता, मनुष्य, पशु, पक्षी र स्थावर जङ्गमादि उच्च तथा नीच शरीर रूपी उपाधिले गर्दा भेद देखिन्छ एक परमात्मामा, तर वास्तवमा एक अद्वितीय परम ब्रह्म परमात्मामा कुनै किसिमको भेद छैन। यस्ता प्रकारले जान्नु पर्दछ। यस्ता प्रकारले यहाँनिर भगवानले बताउनु भयो। र यसैका साथमा आजको विषयलाई यहाँनिर पूर्ण गरिन्छ। हरिओम तत्सत।